आदरणीय दर्शकवृन्द नमस्ते। आज हजुरहरूको जिज्ञासा अनुसार माला जप्ने विधि, भगवानको जप गर्ने विधि लिएर उपस्थित भएका छौँ। माला जप्ने तरिका, त्यसका लागि हामीसँग यहाँ झोलीमाला छ। झोलीमाला अनि यो तुलसीको बिउबाट बनाइएको यो 108 दानाले युक्त भएको मसँग माला छ। अनि यो तुलसीकै बीजबाट बनाइएको 27 दानाले युक्त भएको यो माला छ। अब कुनै पनि मन्त्र जप गर्दाखेरि हामी माला जपेर गर्नुपर्छ। मन्त्रको सङ्ख्या कमसेकम पनि 108 जप गर्ने विधान छ। त्यो सङ्ख्या गन्नका लागि हामी मालाको प्रयोग गर्छौँ। तर मन्त्र गोपनीय हुनुपर्छ, गुप्त हुनुपर्छ। माला र मन्त्र गुप्त हुनुपर्छ। त्यसो भएको हुनाले हामी झोलीभित्र राख्छौँ। झोली दुई प्रकारका हुन्छन्। नेपालमा प्राचीन तरिकाले प्रयोग गरिने झोली सिधा हात हालेर तलतिर माला यसरी झुन्डिएर बस्न मिल्ने, त्यसलाई गौमुखी झोली भनिन्छ। र अर्को यो सामान्य झोली, यसमा मालालाई राखेर अब यो माला भित्र लुक्यो अनि यो चोरी औँलालाई बाहिर निकाल्ने भाग हुन्छ यसमा। त्यसपछि यसलाई चाहिँ हातैमा लिएर गौमुखी झोली एक ठाउँमा बसेर मात्रै जप्न मिल्छ भने यो यस्तो प्रकारको झोलीमा भने हिँड्दा डुल्दा जता पनि माला जप्न मिल्ने भएको हुनाले यो धेरै लोकप्रिय छ, सबैतिर चलेको पनि छ। कुनै पनि अवस्थामा यो झोलीलाई प्रयोग गर्न मिल्छ। अब माला जप्दाखेरि ध्यान दिनुपर्ने केही कुराहरू हुन्छन्। सर्वप्रथम दायाँ हातले नै माला जप्नुपर्ने हुन्छ। कहिलेकाहीँ हवन आदि कर्म गर्दाखेरि म बायाँ हातले माला जप्छु र दायाँ हातले हवन गर्छु भन्न मिल्दैन। हर हमेसा माला दायाँ हातमा हुनुपर्छ। तर्जनी अर्थात् चोरी औँलो रहित हुनुपर्छ। यसको स्पर्श यो मालामा हुनु हुँदैन। र मालाको मुख्य भाग, मुख्य यो सम्पूर्ण दानाहरूलाई जोडेर एउटा ग्रन्थि बनाइएको हुन्छ, त्यसलाई सुमेरु भनिन्छ। मालाको यो भाग सुमेरु हो। सुमेरु गनिँदैन, मालाको सङ्ख्यामा सुमेरु गनिँदैन। छेउको दानाबाट अब गनेर आरम्भ, यहाँबाट 1 2 3 4 यसरी गनेर माला जप्नुपर्ने हुन्छ। अब यो चोरी औँलो बाहिर निस्किँदाखेरि माला कसरी पक्रिने? दुई तरिकाले माला पक्रिन सकिन्छ। एउटा यो दुईटा औँला र बुढी औँलाको संयोगद्वारा यसरी माला पक्रिन्छ। म पक्रेर देखाउँछु। यो हिसाबले माला पक्रिन्छ। यसरी पक्रिएको मालामा यसरी मालाका दानालाई अगाडि तानिन्छ। दर्शकहरूले देख्दै हुनुहुन्छ। यस्तो प्रकारले बिस्तारै बिस्तारै यी तीनवटा औँलाको सहायताले मुख्य यो माझी औँलाले तान्ने काम गर्छ। यसरी मालाका दानाहरूलाई एकपछि अर्को गर्दै अगाडि यो क्रमले बढाएर बढाउँदै बढाउँदै जब यो परिपूर्ति भएर यहाँ आइपुग्छ, यहाँ आइपुग्यो, अब केही दाना मात्रै बाँकी छन्। यसरी ल यो माला जपिसकेर यहाँ आइपुग्यो। यो भयो सुमेरु। अब यसलाई नागेर यसरी पुनः अर्को यता सुरु गर्न मिल्दैन। यहाँ आइसकेपछि पुरा भयो, एकपल्ट ढोग्नु होला, एक माला पुरा भयो। एक मालाभन्दा बढी माला जप्नु छ भने देब्रे हातमा अर्को माला लिन मिल्छ। यहाँ मसँग 27वटा दानाले युक्त भएको अर्को माला मैले लिएको छु। यसलाई चाहिँ खुल्ला लिन मिल्छ, यसलाई झोलीमा हालिरहनु पर्दैन। मेरो यहाँ आइपुग्दा एक माला पुरा भएको छ, यो हातको एउटा एक दाना यसो गर्नुहोस्। फेरि यो सुमेरुबाट अब फर्किनुहोस्, फर्किने क्रम यसरी मालालाई घुमाउनुहोस्। घुमाइसकेपछि फेरि यसरी सुरु गर्नुहोस्। यो घुमेर जब 108 पुरा हुन्छ नि, यो 108 पुरा हुने क्रममा आयो, दोस्रो माला पुरा भयो, यतापट्टि दुई माला। तपाईँ जति गर्नुपर्नेछ यो हिसाबले सङ्ख्या गर्न सक्नुहुन्छ। मलाई यो अभ्यास भएको हुनाले यो देखाएँ। अर्को तपाईहरूलाई यो पनि विधि ठिक हुन सक्छ। माझी औँला माथि राखेर यसरी राख्नु भएको छ, सुमेरु हत्केलोतिर पारेर राख्नु होला है। अब क्रमैसँग चोरी औँलो त बाहिर गएको छ, यो क्रमले एक एकवटा गर्दै तान्दै लानुहोस्। यो थप सजिलो हुन सक्छ। यो हिसाबले गर्नुभयो भने सजिलो हुन्छ। एक एक गर्दै गर्नुहोस्। अब जब यो पुरा हुने अवस्थामा आउँछ, ल यो पुरा भयो, मेरो पुरा हुन लागेको छ, यहाँ आउँदा यो माला पुरा भयो। अब यहाँ अर्को हातको यो मालालाई फेरि अर्को दाना अगाडि बढाउनुहोस् अनि यसलाई पुनः यताबाट घुमाएर यसरी माला समातेर हजुरहरूले लिनुपर्ने हुन्छ। यदि तपाईहरूसँग माला उपलब्ध छैन भने के गर्ने? यसको लागि चित्रमा हजुरहरूले देख्न सक्नुहुन्छ शक्ति करमाला र देव करमाला दुई तरिकाले हजुरहरूले मन्त्र जप्न सक्नुहुनेछ। आरम्भमा शक्ति करमाला देखाउँदैछौँ। यो दाहिने हातको यो काइली औँलो, दाहिने हातको यो काइली औँलो, काइली औँलाको पर्वमा यहाँ एक हुन्छ। यहाँबाट सुरु गर्नुपर्ने हुन्छ एक। माथि चित्रमा पनि हेर्नुहोस् त, यो 2 3 4 5 6 7, यो 8 9 10। यो क्रमले शक्ति करमाला जप्दाखेरि यहाँ आइपुग्दा 10 सङ्ख्या पुरा हुन्छ। तपाईँ अब आफ्नो देब्रे हातमा 1 गर्नुहोला, फेरि यहीँबाट सुरु गर्नुहोस्। यसो गर्दै गर्दै जब यो देब्रे हातको 10 पुरा हुन्छ, तपाईँको 100 सङ्ख्या पुरा हुन्छ। 100 सङ्ख्या पुरा गरिसकेपछि अब यहाँबाट होइन, यहाँ तलतिरबाट आरम्भ गर्नुहोस्। 1 2 3 4 5 6 7 8, यहाँबाट सुरु गर्नुहोस्। यहाँ आइपुग्दाखेरि तपाईँको 8 पुरा हुन्छ। यसरी हातका औँलाद्वारा पनि मन्त्र जप्न सकिन्छ। यसलाई शक्ति करमाला भनिन्छ। अर्को देव करमाला पनि छ, जसको हजुरहरूले 1 नम्बरदेखि आरम्भ गर्नुहोस्, 10 नम्बर पुग्नुहोस्, फेरि त्यही क्रम दोहोऱ्याउनुहोस् र अन्तिममा 8 हामीले भने जस्तै गरी पहिला सुरुको एउटा पर्व 1 नम्बर छोडिदिनुहोस्, 2 नम्बरबाट आरम्भ गर्नुहोस् र 9 नम्बरसम्म जानुहोस्। अन्तिमको 10वां नम्बर र पहिलो नम्बर अन्तिम पटकमा छोडेर यसरी 108 तपाईहरुले हातद्वारा पनि जप्न सक्नुहुनेछ। यसरी चाहे मालाबाट होस् या करमालाबाट होस् हजुरहरूले जप गर्न सक्नुहुनेछ। यही विधिले जप गर्नुहोला भनेर आज यो भिडियो तयार गऱ्यौँ। भिडियो हेरेर साथ दिनुभएकोमा सम्पूर्ण दर्शक महानुभावहरूलाई फेरि पनि धेरै धेरै धन्यवाद भन्दै म ज्योतिषी पण्डित दुर्गाप्रसाद ढकाल पुराणाचार्य बिदा हुन्छु। हवस् त, नमस्ते, राधे राधे।
ग्रह गोचर प्रतिकूल भए जीवन हुन्छ बर्बाद, नजानेमा कर्मफल बढ्छ धेरै तनाव। हो, हाम्रो दैनिक व्यवहारिक जीवन ग्रह गोचरको अदृश्य शक्तिद्वारा नै परिचालित भइरहेको हुन्छ। त्यसैले आउनुहोस्, भाग्य, भूत, वर्तमान र भविष्यको ज्योतिष शास्त्र अनुसार वैज्ञानिक विश्लेषण गरेर ग्रह गोचर शान्त पार्न, सुखद वैवाहिक जीवन यापन गर्न, विदेश यात्रा, शिक्षा र स्वास्थ्यको जानकारी एवं समाधान पाउन आजै सम्पर्क गर्नुहोस्। धेरै ठाउँमा ज्योतिषीय भ्रममा परिसक्नु भएको छ भने पनि एकपटक अवश्य सम्पर्क गर्नुहोस्। अनलाइन सेवाको माध्यमबाट समेत देश विदेशमा रहनुहुने धेरै महानुभावहरूको कुण्डली विश्लेषण गरेर ख्याति कमाइसक्नुभएका अन्तर्राष्ट्रिय परिचित पुराणाचार्य ज्योतिषी पण्डित दुर्गा प्रसाद ढकाल शास्त्री। सम्पर्क 9843563220, 9815993207।